हिजो दुर्गा प्रसाईले हाम्रो प्रधानमन्त्री केपी ओलीको कम्बोडियामा लगानी 32 अर्बभन्दा बढी नेपाली लगानी छ भन्ने कुरा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको दोस्रो दिनमै भनौँ अथवा आज नै दुर्गा प्रसाईलाई प्रहरीले च्याप्पै समातेर गिरफ्तार गरेर यति बेला अनुसन्धानको क्रममा लैसकेको छ। नमस्कार है दाइ, तपाईँलाई
एकदम सम्पूर्ण मिडिया दाजुभाइ, विशेष गरी हाम्रो मिडिया ताजा खबरलाई म अहिले के भन्न चाहनु, जुन भन्न चाहनु थियो त्यो त म 2 वर्षदेखि भन्दा भन्दा लास्टमा मलाई नि सब बर्बाद बनाइदिएर आफू पनि जेलमा जाकियो मेरो मामा।
के भन्न चाहनुहुन्छ तपाईँ?
आज रुन मन लाग्छ मलाई सम्झेर यी कुराहरू।
यो सत्य हो कि होइन, के होला?
सत्य नभए मेडिकल चेक गरेर हिरासतभित्र हालिसक्यो, सत्य हुँदैन।
होइन, त्यो 32 अर्बको केस चाहिँ के होला?
एउटा कुरा भन्नु म तपाईँहरूलाई, यो कुरा मैले बार बार मिडियामा पनि निकालेको छु।
हजुर,
दुर्गे पर्साई आउँछ र खालि ओलीको कम्बोडियामा पैसा छ भन्छ। करडीको फुल फर्म उसलाई थाहा छैन। सुन्नु यता, कम्बोडियामा ओलीजीको यति पैसा छ भने बार बार यसले पत्रकार सम्मेलन गर्छ। केही पत्रकार दाजुभाइहरूले देखाउनु न, तपाईँ खालि फाइल छ मात्रै भन्नुहुन्छ, देखाउनु न भन्दाखेरि पत्रकारलाई के भनेको छ, अर्को प्रेस मिटको लागि चाहिन्छ नि, अर्को प्रेस मिटमा देखाउला भन्छ। अब त्यो फाइलभित्र उसैका छोराछोरीले पढेका तिनी हस्पिटलका कागजहरू हुन्छन्, बाहिर फाइल हुन्छ। अब यति गर्दा गर्दै तपाईँको लास्ट प्रहार पुण्य गौतममाथि थियो दुर्गे पर्साईको। भगवान्ले हेर्नु यसरी जुराएर ल्याउँछन्, कत्रो ठुलो पाप लाग्छ। भान्जो त रोयो रोयो। पुण्य गौतमलाई जब रड प्रहार गरिसके पछाडि नागरिक बचाउ अभियानका व्यक्तिले चाहिँ पुण्य गौतममाथि हानिसके भने पछाडि चाहिँ दुर्गे पर्साईलाई चाहिँ त्यो भित्र रामण्डेको जस्तो त्यो कितलीमा पानी हाल्दा त्यो बिर्को फुत फुत निकाल्छ नि बाफले, त्यसरी हुतुतिएर झोल खान गयो, चोप्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तै कुन चाहिँलाई कति यसो पैसा त यसले के दिन्थ्यो, कुनै कम्पनीलाई कुनै मान्छेलाई भनौला 10,000 दिएर एउटा नागरिकता निकाल्न लगाएछ। त्यो नागरिकता बनाउनेले हेर्नु कस्तो नागरिकता बनाइदियो। अब उहाँको केपी शर्मा ओली, उहाँको जन्मजात बाहुनले राखेको नाम हो जन्मिँदा, अब अर्को नाम राख्ने दुर्गे पर्साई जन्मेछ। सुन्नु यता, अब दुनियाँ डुप्लिकेट सर्टिफिकेट बनाएर यत्रो 2 करोड 91 लाख नेपाली जनताको प्रधानमन्त्रीलाई चाहिँ कम्बोडियामा प्रधानमन्त्रीको यत्रो प्रोपर्टी छ भन्दाखेरि त कसम दाजुभाइ यो केसमा त ओलीजीले आजीवन कारावास हालिदिनुपर्छ दुर्गेलाई, किनभने अति गह्रो होइन। होइन सुन्नु,
तपाईँको भनाइ यो सबै झुट हो? हिजोको पत्रकार सम्मेलनको कुराहरू सबै झुट हो?
तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरू सोध्नै जान्दैन मिडिया भएर, तपाईँहरू सोध्न जान्नुहुन्छ, झुट हुन्छ त्यो कुरा। तपाईँले सोद्धाखेरि यस्तो भयो न, दुर्गे पर्साईले कसरी बनायो यो बनाउने अधिकार दुर्गे पर्साईलाई छ कि त्यो चाहिँ किन सोध्नुहुन्न?
1 करोड 11 लाख खर्च गरेर, सुन न दाइ, सुन न, 1 करोड 11 लाख खर्च गरेको भनेर उहाँले बोले त अब हामी त के भन्नु त?
कम्मरमा हात लगाएर दुर्गे पर्साईले यसो गर भन्नुहुन्छ, कसैले पनि त्यो काम गर्न मिल्दैन। त उनले बोले त डकुमेन्ट त आइसक्यो नि त।
1 करोड 11 लाख खर्च गरेर बनाएको रे त्यो 1 करोड 11 लाख।
11 लाख। सुन्नु यता, यो दुर्गे पर्साईले मरिजाउँ होला, मेरो 65,000 खाएको छ। तपाईँहरूलाई लाज लाग्दैन? दुई माइक र मान्छे लिएर जाँदा तपाईँहरू नि होइन वापिसी आएको, यसले दियो हाम्रो पैसा अहिलेसम्म तिरेको छ, यसले चारना मलाई दिएको छ पैसा, मसँग कम उयो छन्, मेसेज छन् उसले पठाएका, भान्जा पख म दिन्छु, भान्जा म पख भन्दै दियो, उसले दिएन। सुन्नु यता, अब दुर्गे पर्साईले के गरिरहेछ भने नेपालमा जति पनि 2 करोड 91 लाखमा सबैभन्दा अराजकता र सबैभन्दा ठुलो आतङ्कवादी भनेको दुर्गे भएर निक्लेको छ। सुन्नु म अब कसरी निक्ल्यो भन्छु। हजुरआमा रुनुभयो, गाली बेजती नबोल छोरा, प्रधानमन्त्रीलाई गाली नगर भनेर। डाक्टर सुशील शर्माले, सुनिल शर्माले पनि घरमै भेटेर अब दुर्गाजी अब बालाई गाली नगरिदिनु, प्रधानमन्त्री पदलाई गाली गर्नु हुँदैन भनेर कति सम्झाउने बच्चा हो र। अब तपाईँले एउटा कुरा भने पाप कसरी कराउँछ धुरीबाट। सुन्नु, पत्रकार बोलो भने 3 इन्ची घुसाइदिन्छु, भान्जालाई लखेटी लखेटी हान, उडी उडी हान्न लगायो, लेडिज युज गरो, सामाजिक अभियन्ता युज गरो। हाम्रो पूर्व डिएसपी केपी पन्थीलाई यही ठाउँमा आएर जुत्ताको माला एकछिन एकछिन
अब सुन्नु, यो भूतपूर्व कानुनी कुरामा गइसकेका कुराहरू हुन्।
कसरी जान्छ? अब दुर्गे पर्साईलाई केपी पन्थीको पनि मुद्दा सिद्धिन्छ, मुद्दा सिद्धिन्छ कहिल्यै? हावा कुरा गर्नु त तपाईँ यहाँ सुन्नु। अब दुर्गे पर्साई कसले पक्रेको छ? सिआइबीले पक्रेको छ।
सिआइबीले समाते।
बास विचार गर्नुहोस्, सम्पत्ति शुद्धिकरण हुन्छ। दुर्गे पर्साई उफ्रिन्थ्यो नि, मेरो 200वटा घर छन्, ती घर कहाँबाट आए? 70-80 करोड आन्दोलनमा कहाँबाट पैसा आयो आन्दोलन गर्ने? के यो देशलाई आगो लगाउनलाई योगीले दिएको छ? मोदीलाई यो देशको प्रधानमन्त्री बनाउँछु भन्ने दुर्गे पर्साई हो। अनि तपाईँहरू आएर फ्याँ परेर यसरी सोधेर हुँदैन, क्लियर कुरा गर्नु।
एउटा जाबो ल एकछिनलाई सत्य होस् असत्य होस्, केपी ओलीको बारेमा त्यसरी तपाईँको पत्रकार सम्मेलन गर्ने बित्तिकै केपी ओलीले समातिहाल्नुपर्छ त?
ए तपाईँहरूलाई लाज शरम लाग्दैन?
किन?
देशको प्रधानमन्त्रीको खड्ग अरे खड्ग के हो खड्ग भनेको? लाज लाग्दैन?
खड्ग प्रसाद ओली भन्नुभयो,
उनको नागरिकतामा के खड्ग प्रसाद ओली छ?
केपी प्रसाद ओली छ,
अनि डुप्लिकेट नागरिकता देखाएर अनि कम्बोडियामा यति पैसा छ भनेर अर्काको नाम राखिदिने। ऊ हाम्रो पूर्व डिएसपीलाई पनि त एउटा कृत्यमा त्यस्तै लाग्यो नि, काहीँ केपी ओली पनि छ, काहीँ केपी पन्थी पनि छ। यी यस्ता काम गर्छन्। तपाईँ अहिले कम्प्युटरमा निकाल्नु जस्ता पनि निक्लिन्छन्।
त्यसमा छैन, त्यसो भए छैन, प्रधानमन्त्रीको कम्बोडियामा लगानी छैन।
त कम्बोडियामा प्रधानमन्त्रीज्यूको आफ्नो भएको सम्पत्ति पनि सरकारी शुद्धिकरण गरेर मोदीसँग बरु म मर्छु, मेरो चुचे नक्सा र लिपुलेख लिएरै छोड्छु भनेर प्रधानमन्त्री बनेर बस्नुभएको छ। बुझ्नुभयो? एकमात्र व्यक्ति नेपालमा मोदीलाई च्यालेन्ज दिने र हाम्रो केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू।
मङ्सिर 7 मा व्यवस्था परिवर्तन गर्ने आन्दोलन गर्दै थिए दुर्गा प्रसाईले। त्यो 7को आन्दोलन रोक्न त आज समातेर लगेको होइन, त्यो पनि शङ्का गरिराखेको छ दुर्गा प्रसाई समर्थकहरूले।
सुन्नु न, आन्दोलन त ओली, ए दाजुभाइ, मिडिया दाजुभाइ सुन्नु सुन्नु, आन्दोलन जेलाई पनि तपाईँहरू आन्दोलन किन भन्नुहुन्छ? गोरुको पुच्छर चिमाटो भने पनि आन्दोलन, बुढाबुढीको झगडा भयो त्यो आन्दोलन हो। आन्दोलन भनेको व्यवस्था परिवर्तन गर्दा सबैभन्दा ठुलो व्यवस्था परिवर्तन कुरा गर्ने कुरालाई आन्दोलन भनिन्छ।
त्यही त व्यवस्थापन गर्ने रे भने।
दुर्गे प्रसाईले दुईजना कुखुराका फिला खुवाएर दुईटा युट्युबे घरमा पालेर अनि 10जना मान्छेलाई पैसा 700 रुपियाँ दिहाडी दिएर प्रधानमन्त्रीलाई ठाडो अम्लो गर्ने चेतावनी दिने दुर्गे होइन नि त। दुर्गेले पालेका युट्युबे जो सँगै जाँदैछन्, आज गए पनि सँगै लिएर गयो फेरि दुर्गेले, जसले हिरो बनाइदिएको थियो दुर्गे प्रसाईलाई, आज तिनै युट्युबेले त्यो नहालिदिएको भए यो हुन्थ्यो काल, दुर्गेको काल हुन्थ्यो।
अनि सुन्नु न, सुन्नु, मिडियाको
सुन्नु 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 सुन्नु, दुर्गे प्रसाईलाई कसै सुन्नु एक सेकेन्ड,
चाहिँ क्यामेरा किन खोसेको? मिडियालाई चाहिँ आज भिडियो किन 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 खिच्नु नदिएको?
अनि मिडिया, अनि तपाईँ पनि मिडिया हो त, यहाँ आज रवि रत्न चुडालको लिनुहुँदैछ, एक सेकेन्ड पर्खनु न, दुर्गे प्रसाईका मिडियाको कुरा गर्नु।
अहिले समात्यो जिल्ला परिषदमा रूपक वासुकलाई खिच्नै नपाउने कोही मान्छेलाई थुन्यो ल समात्यो ल, उनलाई ल गलत थियो या थिएन भोलिको दिन थाहा होला, तर मिडियालाई खिच्न किन नदिए?
अनि तपाईँ जेल जानुभएको छ अहिले, तपाईँलाई पक्रेको छ पुलिसले, तपाईँका सम्धि पर्थे, तपाईँका साला पर्थे, अपराधी त जरुर जान्छन् त मेरा दाजुभाइ।
म त आधी घन्टा गएर मेरो क्यामेरा लिएर आएको, गल्ती भयो सर हजुर, अबदेखि गल्ती हुन्न भनेर आएको म।
तपाईँले गलत गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि जेल कोत्ने अधिकार छ। दुर्गेले मुद्दा लड्नु नि थियो भने बाटामा ए गरेर हुन्छ, यस्तो मान्छे नेता बन्छ? हावा कुरा गर्नु ए फेरि त।
7 गते आन्दोलन रोक्न समाते भन्ने हल्ला छ, समर्थकहरूको आरोप छ त्यो, तैपनि आन्दोलन गर्ने रे, अब नछोड्ने रे, व्यवस्था परिवर्तन गर्ने हो भन्दैछन्।
अनि दुर्गे प्रसाईले पोहोर मङ्सिर 7 गते पनि लिएर आएको थियो त आन्दोलन पुरा, ओली झापा आइज, ए म यसै भक्तपुर आइज भन्दा आज भक्तपुरभित्र घरभित्र पसेर चाहिँ हातकडी लगाएर निकालेर पुलिसले कुकुरको जस्तो घिसारेर लगेको छ दुर्गे प्रसाईलाई। लाज लाग्दैन, शरम लाग्दैन? त्यत्रो राज्यलाई रित्याएर करोडौँ अरबौँ रुपियाँ राज्यको ढिकुटीको पैसा खाएर, त्यही नेपाल राष्ट्रिय ब्याङ्कको पैसा खाएर नेपाली जनतालाई पैसा नतिर भन्ने दुर्गे प्रसाई हो कि होइन?
सुन्नु न, अघि
तपाईँहरूले याद गर्नु होला फेरि। अनि
सुन्नु न, अब यो दुर्गा प्रसाईले आन्दोलन गर्ने भन्दै थिए 7 गते, एमाले पनि विशाल आन्दोलन गर्ने भन्ने थियो।
हजुर,
अब दुवै पक्षको रोकिन्छ कि के हो?
अब एमालेको कसरी हुन्छ?
अब दुर्गा प्रसाईले नगरेपछि त रोकेन नि त।
एमाले ए सुन न यार, दुर्गे प्रसाई भनेको न फेदको न टुप्पोको न कुनै पार्टी। एमाले भनेको त नेपालमा त तपाईँको त धेरै पुरानो पार्टी हो त। यो देशलाई आफ्ना कति युवाहरू र कति शहीद बनायो एमाले, दुर्गे प्रसाईले बनाएको छ कुखुरा चोरले। हल्ला गर्नुहुन्छ तपाईँ एमालेसँग तपाईँ दुर्गे प्रसाईलाई जोडिदिने, लाज लाग्दैन? नेपाली जनताको संस्था हो एमाले भनेको, तपाईँले यो कुरा बुझ्नु होला। फेरि त्यो दुर्गे प्रसाई ल्याएर एमाले, तपाईँहरू पत्रकार पनि दुर्गेको इन्टरभ्यूमा एमाले एमाले, काङ्ग्रेस छैन, काङ्ग्रेसको किन नाम लिनुहुन्न?
ल ठिक छ त, ल एउटा क्वेसन सुन्नु सुन्नु न, दुर्गा प्रसाईले त समात्यो समात्यो 5-7 जनाले अझ पनि घर घेरिराखेको पुलिसले किन त ल भन्नु त?
तपाईँले सुन्नु न, तपाईँहरूको एउटा सुन्नु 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 सुन्नु, देश
किन चारवटा कोठा चाहिँ खोल्नै पर्यो रे, त्यहाँ तालचा लगाएको चारवटा कोठा चाहिँ खोल्नै पर्यो, हेर्न पर्यो रे, किन यस्तो पाइन्छै पाउँदैन ल भन्नु।
सुन्नु न दाजुभाइ, त्यो जवाफ म फेरि दिन्छु। देश बिगार्ने सुन्नु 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 न यार, तपाईँहरू मलाई बोल्नै दिनुहुन्न, फेरि सोध्नु यो प्रश्न, मेरो एन्सर सिद्धिएकै छैन।
ल दिनुहोस् त। अहिले 5-7 जना पुलिसहरू घरमा बसिरहेका दुर्गा प्रसाईको। ल ल
देश बिगार्ने नेपाली काङ्ग्रेस ट्र्यापमा बनाएर बिचरा देश सम्हालिदेऊ भनेर शेरबहादुर देउपा मुद्दै गएर ओली बाको घुट्टा टोकेर चाहिँ तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो, नभए रविले मेरी बुढी हाल्नु पर्यो भन्दा ओलीजीले यो चोटि सेरेलाई हेर्दैको हो। यो देश बिगार्ने भनेको नेपाली काङ्ग्रेसले हो। अनि अब अहिले प्रधानमन्त्री ओलीजी हुनुहुन्छ, तपाईँहरू काङ्ग्रेसलाई चाहिँ किन भन्नुहुन्न? सेरेको चाहिँ किन नाम लिनुहुन्न तपाईँ? अहिले सेरे प्रधानमन्त्री ओलीले गरेका हुन् त, यो गृह मन्त्रालयबाट गएको होइन, प्रधानमन्त्रीले गर्छन्।
दुर्गा प्रसाईले त लिग्यो, दुर्गा प्रसाईले लिग्यो के?
यो जुन दुर्गेलाई पक्ड्ने काम ओलीजीले गरेको हो।
अनि हिजो भर्खर 32 अर्बको काण्ड निक्लिन, आजै समात्नु, पर्सि आन्दोलन छ दुर्गा प्रसाईको, यसमा रहस्य छैन, गम्भीर छैन, शङ्का गर्दैन जनताले।
त 32 अरब कसैले लगेको? देशको प्रधानमन्त्रीलाई त्यस्तो गर भने त्यो 32 अरब होइन, 32वटा कोर्रा लगाएर देश निकाला गर्थे विदेशमा भएको भए। देशको प्रधान ए दाई, ए मिडिया दाजुभाइ, तपाईँसँग पुरुष छ भने तपाईँ अदालत जानु न, न्यायालय छ त।
तपाईँ सिडिओ जानु, तपाईँ एउटा वकिल राख्नु, गएर केपी शर्मा ओलीजीले यो देश बेचेर खायो भनेर मुद्दा हाल्नु न। कानुनी रूपमा रोडमा निक्लेर देशको प्रधानमन्त्रीलाई जे पायो त्यही भन्दा भोलि यो देशमा राजनीति गर्ने बच्चाको के हालत हुन्छ, भविष्य के हालत हुन्छ? लाज शरम लाग्दैन दुर्गेलाई? मा कसम खाने, दक्षिणकालीमा बोको काट्ने, पशुपतिनाथ कसम, आमा कसम, नाति कसम, छोरी कसम, आफ्ना नातिलाई पढाउने स्कुल अब कहाँ जान्छ? यसको सबै सरकारी हुन्छ। त्यो 9 बिघा जग्गा पनि सरकारले अब खोज्छ। गिरिबन्धु गिरिबन्धु आफै निकालेको।
केपी ओलीले आफूमाथि लागेको आरोपलाई सामना चाहिँ गर्न नसक्ने।
एक सेकेन्ड, ऊ दाइ आयो, उता पुग्ने दाइसँग यो
उहाँले चाहिँ यो होइन झुटो हो, यो फेक, दुर्गा प्रसाईले यसै झुटो आरोप लगायो भनेर बोल्दै हुँदैन, मान्छे समात्न पर्ने भने।
दाजुभाइ सुन्नु न, सुन्नु सुन्नु, तपाईँहरूले नि एउटा यो बचाउ कार्यक्रम नगरिदिनु। म तपाईँलाई के भन्न चाहन्छु भने अघि तपाईँले मिडियाको कुरा गर्दा बचाउ गरिदिनु भयो, मैले तपाईँलाई के भने तपाईँ मेरो अगाडि हुनुहुन्छ, पुलिसले पक्रेको छ, तपाईँलाई फोन गरेको छ, तपाईँले अराजकता गर्यो भने त गर्छ नि त, हामीलाई पनि त फोन गर्छ नि, हामीलाई पक्रेर लगिरहेछ। अब हामी के प्रधानमन्त्रीलाई गाली गर्नु, गृहमन्त्रीलाई गाली गर्नु? पुलिसको काम भनेको कुनै मेसेज आयो भने उसले पक्रेर लगेर अनुसन्धान गर्ने हो। अब दुर्गे पसेर मेडिकल गरेर भित्र छिराइसक्यो, अब बाहिर बासेर दुर्गेको आन्दोलन अरे, उताबाट प्रकाश झाँक्रीले दुईजना मान्छे पठाउने, यताबाट नेपाली बुरोले पठाउने, उताबाट सामाजिक अभियन्ता आउने, अनि यो देशको आन्दोलन भनेर आन्दोलन त्यसलाई भन्छ।
आज दाह संस्कारै हुँदैछ,
रवि लामी छानेको जुलुस निक्ल्यो भने पनि आन्दोलन, माओवादीको जुलुस निक्ल्यो भने पनि आन्दोलन, प्रकाशे झाँक्री कुखुरा चोरको निक्ल्यो भने पनि आन्दोलन।
सुन्नु न, सुन्नु न, तपाईँले त केस मिल्दैन। अब प्रकाश भुजेल पनि जेल जान्छ, 5 वर्ष 10 वर्ष 20 वर्ष भन्दै थिए, 50-52 लाख मिल्ती पनि भयो अरे। आज दाह संस्कार पनि हुँदैछ, सुन्दरी जलमा दाह संस्कार गर्दैछ,
सुन्नु सुन्नु सुन्नु, जुन तरिकाले यति सजिलो तपाईँले 50-52 लाख रुपियाँ दिए अरे, अब प्रकाश झाँक्री निक्लिने अरे, पशु सुन्नु न सुन्नु न सुन्नु न सुन्नु, अनि सुन्दरी जलमा ल्याएर लास संस्कार गरे, यो सम्पूर्ण जे जे गरे त्यो कानुनले गर्दैछ, तपाईँले र मैले गर्ने होइन।
मिल्ती भयो, मिल्ती भएर दाह संस्कार भइसक्यो, सुन्दरी जलमा भइसक्यो के।
र एक्सिडेन्ट केस भनेको ट्राफिक र पुलिसले एक्सिडेन्ट केसको पनि कस्तो खालको एक्सिडेन्ट हो त त्यो हेर्छ। त्यहाँ त हतियार दुईजना मान्छे मरेका छन्, पेटमा बच्चा पनि भनिएको थियो। अब तपाईँको त्यो पुलिसले अनुसन्धान गर्दै गर्दा 3 वर्ष त उसले बस्नु पर्ला, 10 वर्ष बस्नु पर्ला, 5 वर्ष बस्नु पर्ला, त्यो त एउटा कानुनले गर्छ, मैले गर्ने होइन। तर कुखुराका फिला र वाइनका बोतल र तरुनीका तिग्रा ओछ्याएर बस्ने प्रकाश झाँक्रीका मिडियाहरू अहिले पनि निक्लेर रविरत्न चुडालाई साइबर क्राइममा मुद्दा हाल्छौँ भन्छन्। ए प्रकाश झाँक्री सुन, यही पशुपति ठाउँमा बसेर गोरखनाथलाई तैँले चलाइस्, झाँक्री तँलाई ताण्डव देखाइदिन्छौ भनेको थिएँ, दुर्गे तँलाई घिसारेर ल्याउँछौ भनेको थियौँ, तर आज बाध्यवश भगवान पशुपतिनाथले एउटा दैवी शक्तिले पनि दण्ड दिएको छ र राज्यले पनि यिनलाई दण्ड दिनुपर्छ। र यस्ता किसिमका मान्छे समाजमा होइन, टोलमा होइन, यो देशमै राख्नु हुँदैन गृहमन्त्रीज्यू।
सुन्नु न दाइ, सुन्नु न दाइ, एउटा हामी गम्भीर भएर जाउँ। हामी भनेको मिडिया भनेको यो क्यामेरा भनेको सत्य तथ्य जे हो यथार्थ बोल्ने देखाउने, घटना देखाउने हो।
हो एकदम एकदम।
हेर्नुहोस्, पाप लाग्छ, धर्म लाग्छ, तपाईँले पनि धर्म नछोडी भन्नुहोस्। दुर्गा प्रसाईमा पनि एउटा देशभक्ति भावना चाहिँ छ, उहाँले पनि देश र जनताको भविष्य बन्नुपर्छ, जनताहरू बाहिर जानुहुन्न, यहीँ केही गर्नुपर्छ, 20 लाखभन्दा मुनि मान्छेको ऋण मिना गर्नुपर्छ भने त्यो गलत होइन, एक होइन, दुई होइन, तिन होइन। अब देशका नेताहरू भ्रष्टाचारी छन्, यताउति छन् भनेर भन्दै गर्दा आखिर ती प्रधानमन्त्री, नेता, मन्त्री जो जो भएन उनीहरूले पनि देश र जनताको भविष्य बनाउने कुरा गर्छन्, उहाँले पनि त्यही कुरा गर्छन्, गुण त एउटै मिल्यो। तर यहाँ व्यक्तिगत दुश्मनी देखियो के, एउटाले एउटाको पर्दाफास गर्दा समात्या जस्तो देखियो के दाइ।
अनि हिजो ल ठिक छ ठिक छ ठिक छ, तपाईँको ठिक छ।
पावर छ, राज्यमा छन्, प्रधानमन्त्री जस्तो मान्छे प्रधानमन्त्रीको विरोध गरिसकेपछि उहाँको गोप्य त्यहाँ भङ्ग गरिदिएपछि समात्या जस्तो हामीलाई लाग्छ, जनतालाई लाग्छ, सबैलाई त्यही लाग्छ। अब तपाईँ चाहिँ भन्नुहुन्छ गल्ती हो, त्यो फेक हो भन्नुहुन्छ, अब कसरी बुझ्ने जनताले?
अब तपाईँका कुरामाथि मैले
अब प्रधानमन्त्रीले स्पष्टीकरण त दिनु पर्ला सायद, के हो?
सुन्नु न, प्रधानमन्त्रीले स्पष्टीकरण कहिले पनि दिनुहुन्न। प्रधानमन्त्रीले के अर्को प्रधानमन्त्रीलाई गाली गरे, प्रधानमन्त्रीलाई चाहिँ उहाँ एउटा बलात्कार गरिसक्यो उसले, एउटा मानवले अर्को मानवलाई भने तपाईँ हामीले यो कुरा गर्न मिल्दैन। सुन्नु यता, दुर्गे प्रसाई 20 वर्ष प्रचण्डका ढाड सेकेर हिँड्यो, प्रचण्ड मरे भने क्रिया गर्ने छोरो म यो भनौँ उसले। सुन्नु यता, हतियार सतियार पनि बोक्न प्रचण्डले दिए। प्रचण्ड हुइन्जल प्रचण्डमा आलोचना खप्न सक्ने शक्ति थियो, उनलाई पक्ड्न सकेनन्, हालिदिएनन्।
प्रचण्डलाई छोडेर 3 वर्ष ओलीजीसँग हिँड्यो, काङ्ग्रेससँग हिँड्यो, अहिले राजा र हिन्दू धर्मको लिएर हिँड्छ भने राजा नेपाली जनताले मारेका होइनन् र दुर्गे प्रसाईले ल्याउनु पनि पर्दैन र राजा मार्ने नै दुर्गे प्रसाई हो। र राजाका जति पनि कम्पनी थिए राजा हुँदा यी सम्पूर्ण कम्पनी, सुन्नु यता, अब तपाईँले सोध्नुभयो नि, अब हाम्रा प्रश्न भन्न दिनु एन्सर।
त्यो हावा कुरो नगर्नु है दाइ, यस्तो हावा कुरो हामी बताउँदैन। राजा पनि दुर्गा प्रसाई भनेर बोल्ने त तपाईँ
सुन्नु न, सुन्नु सुन्नु, 20 वर्ष प्रचण्डसँग हिँडेको होइन,
यो देशलाई थाहा छैन, यो देशलाई थाहा छैन, न्याय नपाएको कुरो हो यो भनेको।
माओवादी द्वन्द्वकालमा तपाईँको ब्याङ्क लुटो, सुन्नु न, माओवादी द्वन्द्वकालमा मान्छे लुटो, ब्याङ्क लुटो, मान्छे मारो यसले, यसको कुरा नसुन्नु, यो औडा मान्छे हो।
तपाईँलाई भोलि समात्ला, तपाईँलाई दुर्गा प्रसाईले केस हाल्लान्।
र दुर्गे प्रसाईले किन यो सोचेन कि म संविधानभन्दा माथि बसेर बोल्दैछु भनेर, ऊ एउटा राजनीति गर्न आएको भने। सुन्नु यता, उसको अभियान के हो?
आज जो जो ठुलो बने नेता मन्त्री प्रधानमन्त्री बने राज्य विपरीतै गएर बनेका हुन्।
राज्य
राज्यका अपराधहरू गल्तीहरू केलाइदिन सक्ने मान्छे त्यो योद्धा हुन्छ, देशभक्ति हुन्छ।
ए भनेपछि अरू नेताले अपराध गरे दुर्गेले पनि गर्दा केही हुँदैन भन्नु खोज्नु भएको तपाईँले, अनि के भन्न खोज्नु भएको त?
होइन होइन, मैले भन्न खोजेको देशको राज्यको पनि कमी कमजोर छ भने औँला ठहराउने मान्छे हुनुपर्छ भने के भोलि तपाईँले उठायो भने तपाईँलाई पनि समाइदिन्छ, मैले उठायो भने मलाई पनि समाउँछ।
सुन्नु न, सुन्नु न, हामीले होइन, हामीले होइन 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 होइन, राज्यले
तपाईँ पनि त्यही भएर बच्नको लागि केपी ओली प्रधानमन्त्रीको समर्थन गर्दै त हुनुहुन्न।
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, यो कुरा त तपाईँहरूले मलाई 5 वर्षदेखि उठाउनु भएको छ, यतातिर नजाऊ, सुन्नु यता। राजनीतिक एउटा होइन होइन, देश कतै गएको छैन, देश यहीँ छ।
कता जाने त भने देश कता गयो? अब
हामी चाहिँ कता बगिराखेका छौँ? कोही दुर्गे प्रसाईतिर बगेका छौँ, कोही रवितिर बगेका छौँ, कोही बालेनतिर बगेका छौँ, कोही हर्कतिर बगेका छौँ। अब युवा आउँ भन्दै गर्दा यिनै दुर्गे प्रसाईहरू जस्ता गफाडी, अनि त्यहाँबाट ऊ रविलाई हाल्दाखेरि बालेन ताली पड्काउने, बालेनलाई हाल्दा हर्क साम्पाङ ताली पड्काउने, यी कुरा खल्लीबल्ली गरिदिनु। बाघ अरे, बाघ भनेको त भेजिटेरियन हो त, मांसधारी हो, बाघलाई नल्याउने। हामीलाई स्याल भए हुन्छ, यहाँ स्यालै ठिक हुन्, हामीलाई बाघ चाहिँदैन, यहाँ बाघले हामी सबैलाई खाइदिन्छ। सुन्नु यता, मैले तपाईँलाई के भन्दैछु भने अगर दुर्गे प्रसाई गतिलो थियो र दुर्गे प्रसाईमा टिकाउ थियो र दुर्गे प्रसाई इज्जतिलो थियो भने माओवादीले 20 वर्ष राखेर किन लात हानेर हिँड्यो, उसको लात हानेर पठाइदियो?
हामी अहिलेकै कुरामा जाउँ दाइ, अहिलेकै कुरामा अब के हुन्छ?
एक सेकेन्ड, तपाईँले जोड्नु भएको छ नि त, तपाईँले जोड्नु भएको छ, होइन होइन होइन, मुद्दा म भन्छु के के लाग्छ दुर्गे प्रसाईलाई, त्यहाँ आउँदैछ भने दुर्गे प्रसाईको अभियान के हो अहिले?
उहाँलाई समात्यो, उहाँलाई अब कीर्ति मुद्दा लाउने रे, सिआइबीले नि समात्यो, के के हुन्छ अब? ल भन्नु।
नागरिक बचाउ अभियान।
हो,
अब माओवादीको पनि त नागरिक बचाउ अभियान थियो, एमालेको पनि नागरिक बचाउने अभियान थियो, अनि यसले अहिले अर्को पार्टी खोलेर अर्को संस्था खोलेर हप्काउन खोजेको प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई किन हप्काउन खोजेन? ए मेरो यो 9 बिघा जग्गा मलाई वापिस दे, नछोनी, मेरा यी घरहरूमा हस्तक्षेप नगर्ने, म ब्याङ्कको तिर्दिनँ नि, मेरा पछाडि 10,000 छन् नि भनेर नेपाली जनतालाई बलिको बोका बनाएर चाहिँ बाख्रा पाठा कुखुरा वस्तु भाउ बेचेर काठमाडौँमा ल्याएर बुढी आमाहरूलाई लात मार्दै पठाएको पनि हामीले मङ्सिर फागुनमा हामीले बिर्सेका छैनौँ। यो कुरा बुझ्न जरुरी छ। अब दुर्गेलाई केस के के लाग्छन् सुन्नु, म भनिदिन्छु। सुन है साथी, यो गाउँवाले दुर्गेलाई के के केस लाग्छन्? दुर्गेलाई सबैभन्दा पहिला हाम्री चेली, यो देशकी चेली, एउटा देशको परिस्थितिले जापान जानुभएको थियो हाम्रो रासपाको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला, उहाँलाई मर्नु न बाँच्नु बनाइदियो, महेश दाईको घर भाँडिदियो, तपाईँको पूर्व डिएसपी केपी पन्थीलाई जुत्ताका माला लगाएर चाबेल घुमायो, त्यसपछि आफ्ना भान्जालाई लखेटी लखेटी मुद्दा पनि लगायो, कुटो मोबाइल लुटो सुन लुटो, मलाई खरानी बनायो, घरबाट पनि हटायो। सुन्नु मुद्दा। अब सबैभन्दा डेन्जर मुद्दा दुईटा छन् दुर्गे, तिनटा छन् दुर्गे प्रसाईलाई। अब तिनटा मुद्दा के के भए? प्रधानमन्त्रीको मुद्दा त्यो आज पक्रेर लगेका छन्। अब मुद्दा लाग्ने चाहिँ ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान, अनि तपाईँको के भन्छ अर्को 26 दिन हिरासतमा बस्दा अभद्र व्यवहार, अनि साइबर, अनि तपाईँको सम्पत्ति शुद्धिकरण, गिरिबन्धु, अनि तपाईँको हात हतियार खर खजना, अनि तपाईँको तस्करी, अनि दुबईबाट आएको सुनको लौरो, अनि दुबईबाट आएको राजा, यी सम्पूर्ण कुरा अब दुर्गे प्रसाईलाई छानबिन हुन्छन्। र दुर्गे प्रसाईको योचोटि जस्तो तपाईँहरू मिडियालाई साइबरले उठाउँदा तपाईँहरूको ल्यापटपलाई लिएर जान्छ नि, त्यसै गरी दुर्गे प्रसाईको ल्यापटप होइन, दुर्गे प्रसाईका अगाडि पछाडि हिँड्ने 20 जना युट्युबर र उसका सम्पूर्णलाई पुरा सामग्री जस्ता सहित पुलिसले लगेको छ र तिनका सम्पूर्ण मोबाइल हेरेर यो देश भान्न मङ्सिर 7 गते के गर्न आँटेका थिए, कतिजना मार्न आँटेका थिए, बा ओलीलाई नि मार्न आँटेका थिए, बा प्रचण्डलाई नि मार्न आँटेका थिए। र नागरिक बचाउ अभियानको व्यक्तिले दुर्गा हाम्रो पुण्य गौतममाथि चाहिँ रड प्रहार गर्दाखेरि त्यो व्यक्तिले के भनेको छ भने अब पुण्य गौतम पछाडि कसको पालो भन्दा यो देशको सबैभन्दा ठुलो नेताको नाम लिएको छ।
सुन्नु होला,
तपाईँको पालो पनि भनिराखेका छन्।
मेरो पालो त 3 चोटि 4 चोटि 12 चोटि मुद्दा 18 चोटि हानो त अब कति हान्ने, अब मरेको लासलाई कति, ए दुर्गे अब कति मार्छ शेर मिडिया कसरी भन्छन्, अब तपाईँको पालो भन्छन्, त फ्या फ्या भुक्छस् नि, यही नै तेरो डकुमेन्ट बन्छ।
तपाईँ कहिले नचेताउने?
त्यही भएर थुतुनो र मुतुनो बचा बौला, तेरो लागि म यति लडेँ, आज तैँले जेल जानु पर्दैन थियो। ओली बाह्र प्रचण्डको मैले दुर्गे प्रसाईलाई भेटेर उसले मलाई बोलाउँदा के भने दुर्गे प्रसाई मेरो मामा, तपाईँलाई म खुट्टा ढोक्छु, ओली र प्रचण्डले तपाईँलाई ठिङ्ग्याइदिएको हो, तपाईँका खुट्टा लगाइदिएको, राजाका पालामा त तपाईँ गोबर सोर्नुहुन्थ्यो, जम्मै गोबरै सोर्थ्यौँ, आज सबैले मल बनाए भने तपाईँले पनि मल बनाउनु भयो, तर टर्निङ चाहिँ गर्नुभन्दा को ओली को प्रचण्डे भनौँ। मैले के भनिहालेँ, मेरो फ्यामिलीमा फोन गरेँ, मैले भने मामा यस्तो सुन सुन, मेरो मामा अब जाँदैछ, एक वर्ष कट्दैन भनेको एक वर्ष कटेन, ठ्याक्कै ऊ दुईचोटि यो सबै दुईचोटि भयो।
अब नागरिक बचाउको अभियानको समर्थकले छोड्ला, अब देशमा राखको बाल्छन् राखको
अब यस्तो हुन्छ। यहाँ सुन्नु, यता सुन्नु न, यो त सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्री, सुन्नु न, यो त प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई हामीले धेरै माया गरेर मात्रै हो, नभए गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूबाट हामीले पारित गरेर अगर हामी केही कथन रोडमा निक्लिएका भए दुर्गे प्रसाईलाई एक वर्ष अगाडि त्यसका घरभित्रबाट कठालो पकडेर ल्याएर हनुमान ढोकामा मुद्दा चलाएर सेन्ट्रल जेलमा 20 वर्ष हामी नै हालिदिन्छौँ।
माउलाई थुनेपछि चल्लाहरूको हालत के हुन्छ? जसरी पनि लिएर आउँछन्, निकाल्छन्।
यो त ओलीजी गतिलो भएको कारणले, प्रचण्डजी गतिलो, रमेश लेखक गतिलो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको दुर्गे प्रसाई यत्रो दिन बाहिर बस्न पाएको। यसले त राष्ट्रिय झन्डा बोक्ने, राष्ट्रिय पोसाक लगाउने हाम्रा सरकारी कर्मचारीलाई यहाँ जुत्ताको माला लाउँदा तपाईँहरू खोला हेरेर बस्छ यहाँनिर, तपाईँहरू मजाक गर्छ।
जेल हाल्दैमा समस्या समाधान हो, जेल हाल्दैमा जेल हाल्दैमा समस्या समाधान हो,
तपाईँहरू अब आज सम्पूर्ण त्यो पूर्व डिएसपीको घरमा जानुहोस् इन्टरभ्यू लिनलाई, उसको मन कति रोको होला।
जेल हाल्दैमा समस्या समाधान हो, जेल हाल्दैमा समस्या समाधान हो।
अनि पुण्य गौतमको खप्पर फुटाउँदा, पूर्व डिएसपीको जुत्ताको माला लाउँदा रवि रत्न टुँडाललाई लगेटी लगेटी कुर्दा चिसन्छ भयो।
समातेको छ त भने पुण्यलाई कुट्नेलाई समातेन, दुईजनालाई पूर्वपक्षमा लगेन।
सुन्नु, लोकतन्त्रमा आलोचना, यो सुन्नु, लोकतन्त्रमा आलोचना गर्न पाइन्छ, बोल्न पाइन्छ, बोल्दैमा कसैले कुट्छ भने छोडिँदैन।
हो, त्यही बोल्दैमा, त्यही काण्ड पर्दाफास गर्दैमा चाहिँ समाते आज।
अब दुर्गे प्रसाईको लागि बोल्दा पुण्य गौतमले टाउको फुटाउनु पर्यो।
अब सत्य थिएन भने माफी दिन सक्थेन भने प्रधानमन्त्रीहरूले अरू अरूले भने
सुन्नु न यता, सुन्नु न, सुन्नु न, अब म त जेलमा जाने हो भाइ, मेरो 75,000 रुपियाँ लिनलाई दुर्गे प्रसाई म त मुद्दा हाल्ने हो, मसँग म्यासेज छ, सुन्नु यता,
त्यो तपाईँ हिजो प्रमाण छ भनेर पाइन देखाउँदै गर्दा त प्रसाईलाई समात्यो, तपाईँ प्रमाण बेगर भुक्नुहुन्छ, बोल्दै हुनुहुन्छ, प्रमाण देखाउनु त के छ प्रमाण?
प्रमाण त दुर्गे प्रसाईले यो देशमा भएका, सुन्नु न, सुन्नु न, म भन्छु तपाईँ सुन्नु न, प्रमाण
तपाईँ हावाथरी व्यक्तिगत दुश्मन साँचेर बोले जस्तो तरिकाले नबोल्नु तपाईँ, त्यो मिल्दैन।
सुन्नु न, दुर्गे प्रसाईकोमा गएर अलिअलि दियो कि क्या हो, यहाँ सुन्नु न यता, अब दिँदैन तिमीहरूलाई, दुर्गे पनि जेल, प्रकाश झाँक्री पनि जेल, अब तिमीहरू इन्डियाको रेल पकड जाओ, काम छैन अब यहाँ।
होइन होइन होइन, हामी मेहनत परिश्रम गरेर खाने मान्छे हौँ, हामी कागजमा बिक्दैन, पैसामा बिक्दैन।
सुन यता मेरो कुरा, सुन न यता, सुन न, ल तपाईँको कुरा ठिक हो, इल्जाम लगाइयो दुर्गे प्रसाईलाई। दुर्गे प्रसाईले 3 वर्षदेखि यी मुद्दा दुनियाँ जम्मै नेतालाई लगाएका मुद्दाहरू चाहिँ के थिए, सत्य थिए? मैले त उसलाई झुटो भने, दुर्गे प्रसाईले लगाएका आरोप चाहिँ के सत्य थिए?
ओह्रालो लागे बादशाहलाई मृगलाई बादशाहले नै खेद्छ भने जस्तो
अनि बाघ होइन, टाइगर होइन, गुन्डाको गुन्डा होइन, डनको डन होइन दुर्गे प्रसाई।
7 गते 7 गते
आज हेर्नु स्याल बनाएर भित्र बसो, भ्याउसो, कुखुरा चोरैयो, यो गाउँमा कुखुरा चोरैयो।
त्यो त शक्ति, राज्यमा भएको शक्ति नै युज गरिसकेपछि एउटा व्यक्ति त को हो र, अभियानकर्ता को हो र भने
सुन्नु सुन्नु, दुर्गे प्रसाई सुन्नु न, दुर्गे प्रसाई भनेको यो देशको केही पनि होइन। दुर्गे प्रसाई सिर्फ एउटा व्यक्ति को हो भने नमुना हो, यो नमुना हो, यस्तो मान्छे यो धरतीमा नजन्मियोस् भनेर मैले पशुपतिनाथलाई चाहिँ कृपा पनि गरेको छु।
तपाईँलाई चाहिँ नमुना भन्छन्, तपाईँलाई चाहिँ नमुना भन्छन्,
मेरो शाखा सन्तानमा दुर्गे प्रसाई जस्ता व्यक्ति मेरा, सुन्नु न, गुडुडु पुलिस आउने, मेरा छोरी रुँदै हिरासतमा पुग्ने, मेरा छोरी रुँदै जेलमा पुग्ने भने हामीलाई पकडेर हाल्दा जति हामीलाई पीडा र हाम्रा परिवारलाई भएको छ त्यति नै पीडा यसलाई भगवान पशुपतिनाथ, गोरखनाथ र देवी देवता दुर्गा माताले यसलाई खरानी बनाउनु पर्छ भनेर एक वर्ष अगाडि बोलेको थिएँ।
तपाईँलाई चाहिँ नमुना भन्छन्। तपाईँले अघि भनेको।